मा कसम भनेको मेन पावर चाहिँ नि मलाई नाम भन्नु मन लागेर आइसकिसकेको छ कि यति तनाव दियो, यति तनाव दियो, बाफ्रे। अब फ्लाइट यतिखेर चाहिँ फ्लाइट छुट्नु लागिसक्यो छैन कि, कुद्दा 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 ठ्याक्क लगेज हरायो भनेको कसैलाई बाल मतलब छैन। यस्तो हतार भएको छ गाइज, यस्तो हतार भएको छ। छ्या। We are finally arrived in Delhi airport, Indira Gandhi airport. अनि हामी चाहिँ अहिले डोमेस्टिकतर्फ जाँदैछौँ, तर उयो सामान कहाँ लिने हो? ब्याग दिल्लीमा लिनु भन्यो। टिकट काउन्टरमा दाइले टिकट काट्ने बेलामा दिल्लीमा लिनु, बेङ्गलोरमा लिनु पर्दैन भन्नुभयो मलाई चाहिँ। ओहो गाई, साइप्रस पुगिन्छ पुगिँदैन थाहा छैन। यहाँनिर कता र कता के के र के के भन्छ, सुरुमा इमिग्रेसनमा जा भन्छ, घरि घरि कहाँ जा भन्छ होइन। सो त्यो चाहिँ केही पनि थाहा भएन हामीलाई। अनि एकजनालाई सोधेको, नेपाली नै बोल्नु हुँदो रहेछ, अनि इमिग्रेसनमा जानु भन्नुहुन्थ्यो, अब फेरि कहाँ हो त्यो पनि थाहा छैन। गाइस, मा कसम भनेको मेन पावर चाहिँ नि मलाई नाम भन्नु मन लागेर आइसकिसकेको छ कि यति तनाव दियो, यति तनाव दियो, बाफ्रे। अब फ्लाइट यतिखेर चाहिँ फ्लाइट छुट्नु लागिसक्यो छैन कि, कुद्दा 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 ठ्याक्क। अहिले चाहिँ म दिल्लीको एयरपोर्टमा छु होइन। अनि यस्तो छ दिल्लीको एयरपोर्ट चाहिँ, न मजाले घुम्नु पाइयो न केही गर्नु पाइयो। सीमा त्यहाँ रहेछ नि। यस्तो हतार भएको छ गाइज, यस्तो हतार भएको छ, टाइम हुने बेला भइसकिसक्यो छैन क्या। लास्टै रिस उठिरहेको छ। मसँग जाने फुचीको झन् अघि भइसकेको अरे। छ्या। अहिले चाहिँ मेरो लगेज एउटा रिसिभ गरिसकेँ। सो नेक्स्ट लगेज पनि आउँदैछ होला भनेर चाहिँ म पर्खेको छु। So let's see. फेरि बहिनीलाई खोज्नुपर्ने छ, कहाँ छ थाहा छैन, वाइफाई पनि छैन, केही छैन। यहाँनिर चाहिँ पुरा हात्तीहरूको आकृति बनाइरहेको रहेछ होइन। अनि म चाहिँ अहिले जाँदैछु वाइफाई हेर्नुको लागि, कहाँनिर चाहिँ पाउँछ थाहा छैन। मैले त्यहाँनिर मेरो ठुलो लगेज पनि मैले मेरो भेटिनँ। सो let's see guys, कहाँ छ के छ। अनि मैले जहाँसम्म यो सुनेको थिएँ होइन टिकटकतिर एयर इन्डियाको फ्लाइटबारे, अनि त्यस पछाडि दिल्लीको एयरपोर्टबारे। एयर इन्डियाको फ्लाइट त ठिकै लाग्यो होइन, तर दिल्लीमा जो हुनुहुन्छ स्टाफहरू कोअर्डिनेटै गर्नु नखोज्ने क्या। अब त्यहाँनिर फर्महरू भन्नुपर्ने रहेछ, अलिक मजाले भनिदिनु पर्ने हो नि त होइन। हामीले कतिचोटि भन्यौँ, अब हामीलाई थाहा नभएको कुरा त भन्नु पाइयो नि त होइन, यस्तो होइन भन्यो भने उता गर भर भन्छ, अनि हामीलाई थाहा नै छैन कसरी भन्ने भन्यो। अनि उता जाके के भन्छ करिए भन्छ, अनि थाहा नै छैन होइन। अनि घुमाउँदा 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 गऱ्यो होइन, कस्तो रुडली बोलेको कि स्टाफहरू पनि खासै मजाले नबोलेको। अनि मैले दिल्लीमा चाहिँ एकजना नेपाली एयर होस्टेस भेटेँ, अनि उसले चाहिँ मलाई यस्तो यस्तो गर्नु त्यहाँ जानु भन्यो। सो उसको एडभाइस अनुसार चाहिँ हामी गयौँ, गएर आधी त गऱ्यौँ, फेरि आधी पछाडि त्यस्तै भयो कि कस्तो रुडली बात कुरा गरेको भनौँ न। अब मैले यहाँनिर पनि मेरो लगेज हरायो भनेको कसैलाई बाल मतलब छैन। मेरो लगेज हरायो भने मेरो जिन्दगी झन्ड हुन्छ गाइस, किनकि मेरो सबै भएको लुगा सुगा सब त्यसमै छ होइन। त्यही पनि ठुलो लगेजै हराउनु भनेको त। कम्पेरिङ दिल्लीको स्टाफहरूसँग होइन, कम्पेरिङ टु बेङ्गलोर स्टाफ, बेङ्गलोरको स्टाफहरू चाहिँ एकदम मजाको के, किनभने मेरो लगेज चाहिँ हराएको थियो होइन, हराएकै भनौँ न, किनभने मैले भेट्दै भेटिनँ क्या, धेरै बेरसम्म कुर्दा पनि मैले चाहिँ मेरो लगेज भेटेको थिइनँ। तर मैले यहाँनिर भन्दाखेरि they finally लार्नाकामै गएर मात्रै लिनुपर्ने। सो गाइज, अहिले चाहिँ म जाँदैछु पानी किन्नुको लागि, किनभने साह्रै तिर्खा लागिसकेको छ। यहाँनिर चाहिँ काउन्टर त छ। So let's see what is the price of water है त। Excuse me, do you have normal water?
Yes.
Price?
70, ma'am.
70?
70.
Do you have chill water?
Yes. Yeah. Want the chill?
Give me two bottle of water.
Two bottle.
So हाम्रो चिल वाटर चाहिँ एभाइलेबल भइसकिसक्यो। अनि here is money.
Yes, yes. This is everything we have to make it.
What kind of food do you provide here? What we can get?
Sorry?
In food? What?
In food, ma'am, veg or non-veg?
In veg.
In veg, we have poha, podi idli, upma, vada pav, pav bhaji, veg puff, paneer.
मलाई चाहिँ मम्मीले दिनुभएको पैसा हो कि गाइज, काम लाग्यो होइन, किनभने भारू पैसा ट्रान्जिट के भन्छ दिल्लीदेखि बेङ्गलोर भन्नुभएको थियो, मम्मीलाई पैसा मागेर आएको थिएँ कि एउटा फाइदा चाहिँ यही भयो कि भारू पैसा चल्यो, किनभने नेपाली पैसा मात्रै छ नि त सबैजनासँग यहाँनिर बोक्नु भएको।
अनि युरो त खासै काम लाग्दैन, किनभने हाम्रो प्रान्जी सबैभन्दा धेरै भनेको बेङ्गलोरमा हो नि त, त्यही भएर। सो हामीसँग छ टु बोतल अफ वाटर। कान्छी लियो एउटा। ल, हाम्रो बेङ्गलोरको एकदमै राम्रो राम्रो नजरा हो, नजरा। यहाँनिर चाहिँ वाटरफल हुँदैछ होइन, अनि यहाँनिर चाहिँ यस्तो हरियाली हरियाली छ। मैले माइक किनेको चाहिँ केही मतलब भएन, किनभने माइक लाएर बोल्दाखेरि चाहिँ गाइज वाह, म त यो आर्टिफिसियल होला भनेको त नेचुरल पो रहेछ त यहाँ तलको त। जे होस् दामी रहेछ बेङ्गलोरको एयरपोर्ट चाहिँ। कस्तो कस्तो लाग्यो तिमीलाई first time? All boarding gates ऊ त्यो होला सायद। Let's see. होइन होइन, यही हो नि। पान्छु म ट्याङ ट्याङ। अल बोर्डिङ गेट्स ऊ यहाँ लेखिरहेको छ कि। अब यो फर्स्ट टाइम हो, थाहा छैन होइन, अनि त्यही भएर म चाहिँ सबैतिर पढ्दै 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 हिँड्दैछु। जे होस् बाबुआमाले इङ्ग्लिस पढाएको यति चाहिँ काम लाग्यो। सबैतिर पढ्दै हिँड्दै होइन, अनि कसैले केही सोध्नु पर्यो भने यहाँनिर फेरि कति ठाउँमा हिन्दी नबुझ्नु हुँदो रहेछ। जस्तै अघि दिल्लीको एयरपोर्टमा चाहिँ हिन्दी बुझ्नु भएन क्या, मलयालम के समथिङ के भाषा बोल्दै हुँदैन त्यतिखेर। अब हामीलाई त आउँदैन, सो हामीले बोल्ने भनेको इङ्ग्लिस छ। अनि फाइनल्ली यो चाहिँ हाम्रो एयरपोर्टको भ्यू हो। हो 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 भाइ, दामी रहेछ त यार पर्फ्युमहरू। अब बुढा अब फर्किँदाखेरि चाहिँ किन्दै जाऊ है। सानो तिन पानी पनि रहेछ गाइस। यस्तो हिँड्ने नै पछि सेन्टको मिठो मिठो बास्ना आउँदैछ होइन। दोहा कतार D2 D3। अनि अहिले चाहिँ 5 मिनट बाँकी छ अरे अझै खुल्नुको लागि। So relax on at the lounge भनिरहेछ। सो हामी यतिकै घुम्दै घुम्दै जान्छौँ। यहाँ चाहिँ रहेछ घडी। वाह वाह, ओहो हो, सच क्युट ब्याग यार गाइस। यहाँनिर हेर्नु न, आमामामामामामा, वाइट अजीब दास्तां है ये। प्यारानो। हाम्रो चाहिँ दोहा ए के भन्छ बेङ्गलोरमा एउटा अर्को स्ट्याम्प लाग्यो। पासपोर्टको स्ट्याम्प चाहिँ म हजुरहरूलाई देखाउँछु होइन। अनि हामी चाहिँ जानुपर्ने अहिले गेट नम्बर D3, जुन चाहिँ ऊ यहाँनिर एरोले देखाइरहेको छ। हामी चाहिँ यतापट्टि जानुपर्ने हो। कान्छी यता D1 to D13, हामी D3 होइन त? अनि त्यही छ D3 भनेको छ गेट नम्बर। कति धेरै गेट के छ्या, हाम्रो नेपालमा त साला त्यति धेरै छैन, हाम्रो नेपालमा केही छैन। ओहो हो, कस्तो के भन्छ, हेर्दाखेरि बाँसले बनेको देख्दै जस्तै भए पनि यो चाहिँ बाँसले बनाएको होइन, त्यो त सबैलाई थाहा छँदैछ होइन। बग्गी चाहिँ यहाँ छ होइन। ओइ अघि बाहिरसम्म त कस्तो उज्यालो थियो क्यारे, अहिले भित्र कस्तो त अँध्यारो देख्यो भने जस्तै भयो नि। अघिसम्म त लाइटै लाइट भएर त केही फिलै भएको थिएन कि। हुनु त अहिले लगभग 2 बज्नु लागिसक्यो होला होइन, तर कस्तो धेरै ओभर लाइट भएकोले गर्दाखेरि चाहिँ त्यो फिल भएन कि हामी। अब चाहिँ निन्द्रा यस्तो कालो कालो देखेर चाहिँ अझ निन्द्रा लाग्छ होला होइन। मस्त चिसो चिसो छ। हाम्रो फ्लाइट चाहिँ अब बिहानको 4:30 बजे छ। अनि हामी चाहिँ अहिले जाँदैछौँ हाम्रो बोर्डिङको गेटतर्फ। यहाँनिर मलाई बगीमा प्राइस चाहिँ कति रहेछ भनेर सोध्नु मन लागेको थियो कि सानो गाडीको। अनि गाइस मैले चाहिँ अघि अर्कै चप्पल लगाएको थिएँ, अहिले अर्कै लगाइरहेको छु। तीमाथि अहिले भर्खर यो बुढी आमालाई ठोकेर भइरहेछ। So let's enter D1 to D13. Welcome welcome guys, light हेर्नु न हौ, कस्तो दामी देखिएको कि। हाम्रो चाहिँ यहाँदेखि चाहिँ अब कतार जाँदैछौँ होइन। अनि यहाँ चाहिँ सबैजना नेपालीहरू तपाईँ ल सरी होइन, पछाडि कपाल छुएछ कि। यहाँदेखि चाहिँ हामी प्रायः धेरै जसो नेपाली नै छौँ होइन। यहाँनिर हजुरहरूले यो अगाडि देख्नु भएको सबैजना हामी नेपालीहरू छौँ। यहाँनिर पनि दिदी हुनुहुन्छ होइन। अब त केही मतलब लाग्दैन यहाँ सबै नेपाली भएपछि। अघि त आउने बेलामा त त्यत्रो
है, अघि त झन् सुरुमा त हामी दुईजना मात्रै थियौँ कि।
तपाईँ त दुईजना हुनुभएछ त।
हामी पनि हामी त छुट्टै अँ है।
बेङ्गलोरबाट फर्किँदाखेरि त एक्लै, त्यत्रो प्लेनमा जम्मा एकजना नेपाली यार गाए।
हामी दिदी छुट्टैको। ए
ऊ छुट्टै भइहाल्यो, मेरो छुट्टै भइहाल्यो।
अँ ए, हामी दुईजना सँगै थियौँ थिन चाहिँ, तर पनि कस्तो क्या दुईजना मात्रै थियौँ।
म त रुनु मात्रै मन लाग्यो बेङ्गलोरमा पुग्दा पो भने नि। ए बेङ्गलोर आउँदाखेरि त। So guys, we are at Qatar Airways. हाम्रो बहिनी चाहिँ वहाँनिर छ। Oh my God. मेरो चाहिँ सिट भनेको 18J छ। चाहिँ हाम्रो खाना हो होइन। ब्रेकफास्ट चाहिँ हामीलाई अघि बिहान दिनुभएको थियो। अनि आज चाहिँ हाम्रो खानामा यहाँनिर चाहिँ चिकन छ, अनि यहाँ चाहिँ डेजर्ट छ। I don't know यो के हो भनेर। अनि यहाँ चक्लेट छ, यहाँ पानी छ। अनि मैले चाहिँ कोक लिएँ किनभने टाउको साह्रो दुखिसक्यो कि केक। अनि अब साइप्रस आएपछि चाहिँ यस्तैवाला खानुपर्छ गाइज होइन। धेरै भात कम्ती पाइन्छ, यस्तै गाजर यो बोडी भयो यस्तै यस्तै खानुपर्छ। तर हामी नेपालीहरूलाई चाहिँ यस्तो नरुच्ने रहेछ कि। तर यो चिकन चाहिँ एकदम बब्बाले दामी। हाम्रो लगेज चाहिँ जाँदैछ है। So he is here to receive. So म र उहाँ दाई मात्रै हुनुहुन्छ। अनि आजको मौसम फेरि यस्तो खतरा छ, मान्छे उडाउने गरी। फाइनली गाइज हाम्रो यो साइप्रस यही हो होइन। तर यो हेर्दा साँच्चै नै नेपालै जस्तो छ। मौसम पनि जे होस् नेपालकै जस्तो छ। अब आएर केही छैन। आम्मामामा।
There, they will arrange accommodation they have there in Paphos. Yeah.
हेर्दा मायालु तिमीलाई म त भुल्छु तिम्रो मुहारमै, साँच्चै यस्तो सुन।